हेलो नमस्ते, ल फेरि पनि स्वागत छ है तपाईहरुलाई। धेरै पछि फेरि भिडियो लिएर आएको छु। आज हल्का फुर्सद, यहाँको चाडको कारणले डेलिभरी थिएन र चापाचाप थिएन, यसो भिडियो बनाऊँ, तपाईहरुले गरेको कमेन्टहरूलाई पढेर तपाईहरुको एन्सर दिउँ भनेर चाहिँ भिडियो बनाउन लागेको। आजको चाहिँ क्वेसन एन्सरवाला भिडियो हुनेछ। यो जो बाइक डेलिभरीमा रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो चाहिँ स्पेसल्ली है। तपाईहरुले भन्नुभएको छ यहाँ आएर डेलिभरीको लागि लाइसेन्स चाहिन्छ कि चाहिँदैन? लाइसेन्स नेपालको चाहिँ लिएर आउनु होला, नेपालको लाइसेन्स खोज्छ, तर यहाँ आइसकेपछि एउटा लाइसेन्स चेन्ज गरिदिन्छ। चेन्ज गरिदिएको चाहिँ लाइसेन्स हुन्छ 2 वर्षको भ्यालिड, त्यसले चाहिँ चलाउनु मिल्छ, नेपालको लाइसेन्स मिल्छ है। अनि त्यहाँबाट यो 12 महिना चल्छ काम भन्नुभएको छ, 12 महिना चल्छ यो, यसको अर्डर आएको आइ गर्छ, यो 12 महिना चल्ने काम हो, आउँछ अर्डर।
अर्को काम खोजेर उता
तपाईँहरूको यो खाना बस्न भन्नुभएको छ, खाना बस्न हाम्रो चाहिँ यो सबै आफैले हो है, रेन्ट सबै आफैले तिर्ने हो, कमिसनमा हो। हप्ता हप्ताको कम कुरा, हप्ता हप्तामा हामीले पैसा तिर्नुपर्छ। यहाँ जति हामीले कमाएको सर्टेन पर्सेन्ट भन्दा पनि सर्टेन एमाउन्ट चाहिँ उनीहरूलाई दिनुपर्छ, ट्याक्स, अनि त्यहाँबाट लेबर कस्ट, अनि त्यहाँबाट यिनीहरूको कमिसन, ग्लोबल हाम्रो यो कम्पनीको कमिसन, रेन्टको रेन्ट अनि ग्यास सबै गरेर यिनीहरूले काटेर चाहिँ हामीलाई दिन्छ पैसा, रको चाहिँ अनि हाम्रो हुन्छ। यति ठ्याक्कै यति काट्छ भन्ने चाहिँ हुँदैन। त्यो 1400 लीबाट 1800 1900सम्म हप्तामा जति नै काट्न सक्छ, त्यसको युटिलिटी चार्ज कति आउँछ त्यही अनुसारको है। अनि त्यहाँबाट अर्को भन्नुभएको छ थप जानकारीको भिडियो बनाउनु न, महिनामा कति हुन्छ भन्नुभएको छ। अब महिनामा यति नै हुन्छ भनेर सकिन्न, जस तपाईँ 12 घन्टा खटिनु भयो भने राम्रो पैसा कमाउनुहुन्छ, आएको ऋण चाहिँ 8-10 महिनामा तिर्न सक्नुहुन्छ। अनि त्यहाँबाट अर्को
जग्गाको ढोका कहाँनिर किन्ने भन्ने कुरा गरेको
पर अर्डर कति मिल्छ? अर्डर चाहिँ पर अर्डर डिस्टेन्सको हिसाबले दिन्छ। यो ग्लोबोमा चाहिँ ताजको फरक हुन्छ, छुट्टा छुट्टै हुन्छ यहाँ रुल्स चाहिँ। अब तपाईँ कुनमा पर्नुहुन्छ त्यस अनुसार हुन्छ।
कति बजे किने
पर अर्डरको तपाईँको 15 रुपियाँ पनि पर्न सक्छ, 8 रुपियाँ पनि पर्न सक्छ, डिस्टेन्स अनुसार यति नै दिन्छ भनेर सकिन्न। र मेरो अर्डर आयो, म्याकडोनल्ड्सबाट अर्डर आयो, 11 रुपियाँ 26 पैसा, यो 2 किलोमिटर टाढा जानेको यहीँ छ यो अर्डर चाहिँ।
लामो जग्गा थाहा
यसरी आयो, अब मैले यहाँ यसरी एक्सेप्ट पनि गरेँ, यस्तो हुन्छ है। अनि अर्को
कहाँनिर किनेर?
अरू कुरा भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि खाना बस्न आफै पर्छ है, खाना बस्न तिर्ने सबै आफैले हो, कम्पनीले केही दिनेवाला छैन हाम्रो चाहिँ है।
ए त्यही रोडमा
अरू कस्तो टिआरसीको लागि पनि यिनीहरूले सबै प्रोसेस यिनीहरूले गरिदिन्छ, टिआरसीको लागि कार्डको लागि सबै प्रोसेस यिनीहरूले गरिदिन्छ।
ठेलो एरिया चाहिँ होइन, ए भन्नाले तैँले यसरी किन्ने होला, यसको लामो
विकली विकलीमा हाम्रो पेमेन्ट गरिदिन्छ है यिनीहरूले। त्यही नै हो। तपाईँहरूलाई अरू बाइक डेलिभरी आउने होला, अरू केही अब सोध्नु छ भने कमेन्ट गर्नु होला, म तपाईँहरूलाई कुरा गर्छु, भिडियो बनाएर हाल्ने कोसिस गर्छु।
पछाडिमुखी गयो होला।
रिप्लाई दिन चाहिँ अलिक गाह्रो हुन्छ है, एकदमै ड्युटी सबै विक गरिराखिन्छ, 12-12 घन्टा गरिन्छ, त्यो फुर्सदै हुन्न।
तेरो जग्गा कहाँनिर कहाँनिर ढोकाको त्यो लालु दाईको त्यो लाइनमा त नर्सरी भएको तिमीको उतातिरको साइडको के नर्सरी भएको लालु दाईहरूको त्यही घर भएको त्यही लाइनको भनेको तैँले तिम्रो कहाँको भनेको?
मोबाइल चलाउनु, मोबाइल सधैँ जतिखेर पनि अनलाइनमा हो, तर फुर्सदै हुन्न कि मोबाइल रिप्लाई गर्ने। अब यता गयो डेलिभरी गयो आयो गयो, अनि फुर्सद हुँदा साथीहरूसँग कुरा गऱ्यो, त्यो मोबाइलतिर ध्यानै हुँदो रहेछ है, त्यो त्यही भएर पनि म रिप्लाई दिन पाइएको छैन दाजुको।
हो
अनि अरू लाइसेन्स बनाइदिन्छ है, गाडी पनि गाडी पाइन्छ भन्नुहुन्छ, गाडी पनि चलाउनु पाइन्छ।
त्यहाँ उतिरको
अब रेन्टमा लिन पऱ्यो आफूले, म बाइक लिन्न, रेन्टमा आफैले हो यहाँ सबै कुरा गर्ने। आफू म गाडी लिन्न बाइक लिन्छु, अथवा बाइक लिन्न गाडी लिन्छु, जे गर्दा नि पाइयो। अब कम्पनीले छैन भने चाहिँ अब आफैले लिन पऱ्यो, महँगो पर्ला।
बाटो कस्तो छ?
अब कम्पनी छ भने पाइएला। अब त को कहाँ कोसँग पर्छ भन्ने कुरा हो। एक्ज्याक्टली हामीलाई परेको कुराहरू तपाईँ आउँदाखेरि तपाईँले नि सेम भोग्नुहुन्छ भन्ने चाहिँ हुँदैन, फरक फरक हुनसक्छ, कम्पनी फरक पर्न सक्छ, तपाईँलाई बेसिक स्यालेरीमा नै राख्न सक्छ।
पैसा आएको थियो होला अलिअलि यता।
जस्तै अब अरू ताज यहाँ हामी ग्लोबोमा छौँ, ग्लोबो हामीलाई चाहिँ कमिसनमा राखेको छ। अब ताजको छ यहाँ ताज बोल्ड भन्ने छ नि, अब ताजको लागि केटाहरूलाई स्यालेरी बेसमा राखेको छ। अब सब उनीहरूलाई घन्टा पुऱ्याउनु पर्छ, हप्तामा यति घन्टा चाहिँ पुऱ्यायो भने तिमीहरूको स्यालेरी यति पाउँछ भनेर राखेको छ। अब त्यो फरक फरक हुन्छ कम्पनी अनुसार, मान्छे अनुसार, विभिन्न कम्पनीहरू छन्, अब त्यसअनुसार फरक पर्छ है। हस्, धन्यवाद। हजुरहरूलाई केही इन्फर्मेसन चाहिन्छ भने चाहिँ फेरि पनि कमेन्ट गर्नु होला, तपाईँहरूको जिज्ञासा चाहिँ म फेरि